Hello guys, welcome back to my new video with a new day. त गाइस, अनि तपाईँहरू सबजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ है। अनि ट्याक्क लगाएर पछाडि देख्नु हुनुहुन्छ, हामी टक्क लगाएर सुटिङको लागि आएको आज होइन। लोकेसन कुन हो कमेन्ट हान्नुहुन्छ होला गाइस। ल दामी छ है। यो भनेको हाम्रो भक्तपुरको गुण्डुचौर भन्ने ठाउँ हो है। अनि अस्ति नै हुँदा आउँदाखेरि यहाँनिर पुरा सुकी पाकी यो पुरा पोइन्ट थियो। अहिले देख्न सक्नुहुन्छ यस्तो हरियाली भएको छ, भ्यू पनि यस्तो बवाल भएको छ नि होइन। अनि हेर्नु ल, मधुकरको यहाँ फेरि टक्क लगाएर सुटिङको लागि छन् मधुकर है। केटीहरू बन्ने क्या केटीहरू आयो, खतरा खतरा दामी छ। आयो गाइस, त्यो है त सही छ, बवाल छ है गाइस। देख्नुहुन्छ आजको भ्यू यस्तो बवाल छ। अनि हिजोसम्म पानी परेको थियो है, आज पानी परेको छैन, दामी छ भ्यू। हेर्नु न गाइस, आमामा आकाश हेर्नु न, वाउ यस्तो बवाल भएको छ नि आजको भ्यू है। आमामा घाम लागिरहेको छ। अनि यता हेर्नु न, आमामा यस्तो सही देखिन्छ नि हरियालीले त मार्छ क्या गाइस यार, मार्छ। अनि अलिकति हालत खराब भयो फेरि। यता यो रोड पुरा रातो माटोको है, अफरोड। पानी परेको हिजो बेलुकासम्म, अघि बिहानसम्म पानी परेको रहेछ। हिल्लै हिलो भएर चाहिँ चिप्लेर हेर्नु न, कसम जुत्ता यस्तो नयाँ जुत्ता लगाएर आएको यस्तो भयो। बाइक पनि पुरै हिलो हिलो भएको है। सो केही छैन। अनि त्यहाँ हेर्नु कसरी बुढा बाबाहरू आएर मस्त कुरा हानिराखन्, बुढेसकालको दोस्ती भनेको यो है त गाइस। दामी छ है त। ल बवाल रमाइलो छ। अनि सबजनाले साथ सपोर्ट गरिदिनु होला है त गाइस। अब अझ हामी यहाँ सुटिङको लागि आएका छौँ होइन। अब आजको भिडियोहरू आउँछ टन्नै फेसबुक, युट्युब, टिकटक सबमा आउँछ है त। फेसबुकमा सुरज मुगराती, टिकटकमा पनि त्यही, अनि युट्युबमा एमआरएस भ्लगमा आउँछ है। सबजना साथ सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला। बवाल रमाइलो छ। अनि बवाल बवाल भिडियोहरू आउँछ। सबजनाले टिकटक र फेसबुकमा फलो गरिदिनु नभुल्नु होला। अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने टक्क भिडियो फुल वाच गरिदिनु, लाइक कमेन्ट सेयर हानिदिनु होइन। त्यही हो गाइस। अनि यहाँ ल जङ्गल, हामी आएको बाटो भनेको यही हो है, त्यही बाटोबाट आएको। अनि बाटो यस्तो खतम छ क्या। अब यो पानी पर्दा मात्र यो रातो माटोमा फेरि पानी नपर्दाखेरि ठिक छ, बाटो ठिक छ, एकदम राम्रो हो, बेस्ट छ होइन, केही पनि हुँदैन। जब पानी परेपछि चाहिँ यो रातो माटो जति चिप्लो चाहिँ यो रातो माटो र कालो माटो यस्तो बवाल चिप्लो हुन्छ नि, मजाले चिप्लो हुन्छ क्या। त्यही भएर अलिकति हालत खराब भयो फेरि होइन। होइन यहाँनिर काफलको बोटो चाहिँ एउटा दामी छ भ्यू यस्तो बवाल छ। यो जङ्गलको भ्यू पनि दामी छ, देख्न सक्नुहुन्छ। यो चौर अस्ति आउँदाखेरि यो पुरा सुकेर उ भएको थियो होइन, घामले पुरा पहेँलो भएको थियो नि त, बुङबुङ धुलो उड्ने भएको थियो। अहिले दामी भएको छ त्यो पनि भ्यू चाहिँ। तर गाइस यस्तो बवाल भएको छ नि आज है, आज चाहिँ बेस्ट भएको छ क्या। भिडियो सिडियो खिच्नको लागि बेस्ट मौसम भएको छ है। हामी ठिकै समयमा आएछौँ भनौँ न होइन। सो अनि बवाल छ गाइस। ल त्यही हो, दामी छ है त गाइस। ल अनि यता देख्न सक्नुहुन्छ हाम्रो के हो तिम्रो नाम, आजको नाम के हो तिम्रो?
मेरो नाम आजको रेखा।
रेखा, रेखा के जस्तो भएको छ नि गाइस।
म
आयो आयो ल बवाल, तर खत्रै देखेछ म त तिमीलाई यार है। उतै तलबाट आएर तलतिर अरू केटीहरू घुमिराखन् होइन, तिनीहरू आएर हेलो दिदी फोटो खिचिदिनु न भन्न बिर्सेन तिमीलाई। आयो गाइस ल बबाल छ है बबाल, रमाइलो भनेको यही होइन, हल्का फुल्का चलपल। अन्त हेर्नु न गाइस, कता हो खै ऊ त्यहाँनिर हेर्नु न, चलिरहेको छ तिनीहरूको। ल त गाइस यस बवाल रमाइलो छ है, रमाइलो हो, रमाइलो हान्नुपर्छ। तपाईँहरू पनि यसो घुम्न मन छ भनेदेखि लाइक कमेन्ट हान्नु, कमेन्ट।
के देखिरहेको छ?
लिपस्टिक कता यता नि लगाइछ तिमीले त यार, मोबाइलमा हेरेर लगाएको होइन, यता तलतिर उतापट्टि लगाइछ, यता तलतिर पनि लगाइछ।
यता पनि
कन्टेन्ट चाहिँ के हो मलाई थाहा छैन त यार, फेरि दुईजना मात्रै छौँ। कस्तो खाली खिच्ने हो भिडियो। अनि सेल्फी स्टिकर लिएर आएको अब एउटा त्यही त हो नि, स्टिक र स्ट्यान्ड एउटै त हो नि। एउटा बाइक छ, दुईजना मात्रै छौँ। अनि अब त्यही भएर अलिकति टिममा जानु पऱ्यो क्या गाइस है। कोही छ त्यस्तो इच्छुक यस्तो दामी हामीसँग सँगै चलपल हान्नेवाला छ भनेदेखि ट्याक्क लगाएर कमेन्ट हानिदिनु क्या होइन। सँगै जानुपर्छ, घुम्न जानुपर्छ, रमाइलो हान्नुपर्छ, यही त हो नि जिन्दगी।
बाँचुन्जेल रमाइलो गर्ने हो क्या, बाँचुन्जेल मरेपछि त सकिएको नि यार। त्यही भएर है गाइज, त्यस्तो त हुँदैन है। जस रमाइलो गर्नुपर्छ क्या है। अब यो अहिलेको हाम्रो यो जुन उमेर छ नि, यो उमेर चाहिँ फेरि फर्केर आउनेवाला छैन क्या गाइज है। अब हामी अहिले 22-25 वर्षको हुन लाग्यौँ होइन, छैन ठिक छ। अनि सो म के भन्दै थिएँ भन्दाखेरि यो जुन हाम्रो यो अब 22-23 को उमेर छ नि, यो उमेर अब गएपछि सक्यो क्या गाइज। अब बिस्तारै बुढो भइन्छ, बिहे होला, बच्चा बच्ची होला, त्यो बेला भएपछि अब मेन बच्चा बच्ची बिहे भयो भने पछाडिको जिन्दगी र त्योभन्दा अगाडिको जिन्दगी छुट्टै हो क्या गाइज। जब बिहे हुन्छ नि त्यसपछि यस्तो रमाइलो यो हुँदैन। जति रमाइलो गर्ने हो, बाँचुन्जेल गर्ने हो, यही उमेरमा गर्ने हो क्या। मेन कुरा भनेको टाइम नै हो क्या गाइज, सबैभन्दा ठुलो कुरो टाइम हो। अब बेस्ट करियर बनाउन चाहनुहुन्छ, पढ्दै हुनुहुन्छ भने तपाईँको टाइम यही हो, मजाले पढ्नुपर्छ। अनि अब बिजनेस सिजनेस गर्दै हुनुहुन्छ, त्यस्तो प्लानिङ छ भने पनि अझै अहिलेबाट सुरु गर्नु है। टाइम बेस्ट भनेको यही हो क्या, योभन्दा बेस्ट टाइम कहिले पनि आउँदैन। अनि अब हाम्रो पनि यही हो बेस्ट टाइम भनेर हामी चाहिँ फेरि रमाइलो गर्दै हिँड्दा छौँ। हामी चाहिँ कस्तो भन्दाखेरि रमाइलो हो क्या, रमाइलो गर्ने चिल। यो उमेरमा जति रमाइलो गरिन्छ होइन, अब बुढेसकालमा पनि यो बेलाको यादहरू त्यतिखेर आउँदाखेरि खतरा रमाइलो हुन्छ क्या होइन। त्यही भएर गाइज अब हामी चाहिँ यही उमेर हो भनेर रमाइलो गर्नको लागि रमाइलो मात्र पनि गर्दैनौँ नि त, हामी अरू बेला कामसाम हानेर हुन्छ होइन। अब शनिबार बिदाको दिन एक दिन, हप्ताको एक दिन त कमसेकम होइन रमाइलो गर्नु पऱ्यो नि। अब हप्ताको एक दिन भएपछि महिनाको 4 दिन हुन्छ, सक्दै सकेन भने महिनाको 2 दिनसम्म भए पनि यसरी आनन्दले प्रकृतिमा आएर सरर रमाइलो गर्नुको मजा छुट्टै हुन्छ क्या गाइज है। त्यही भएर है सबजनाले साथ सपोर्ट गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँहरू पनि हामीसँग जोडिनु, सक्नुहुन्न भनेदेखि भिडियोलाई हेरेर भए पनि हामीसँग जोडिनु, बबाल रमाइलो हुन्छ। आउन सक्नु भएन भने पनि हाम्रो भिडियोको मार्फतबाट देख्न सक्नुहुन्छ नि त यस्तो ठाउँहरू है, बबाल छ ल गाइज। अनि उतादेखि पनि भिडियो त खिच्दै आएको, माइकै चलाएर हिँड्छ क्या गाइज, त्यही भएर साउन्ड आएन, त्यो केही छैन। अब अहिले फर्केर जाँदाखेरि बनाउला यो बाटोतिरको भिडियो होइन, बाटोको भ्यू पनि बबालै छ। यतातिरको हिलो सिलो पनि अघि खिच्न त खिच्यो, साउन्ड आएन त, त्यो त्यही भएन। फेरि अहिले यही बाटो जाने हो खिचौँला। ल मधुकर त पुरै केटी भइसक्यो त यार, दारी सारी पनि छैन, सेम केटी भइसक्यो।
त्यही भएर त काटेको
मलाई तिमीलाई त केटी नै भन्न बिर्सेन यार, म कोही आयो भने अहिले।
यो
अयो
जान त कसरी
के यो दन्नु पर्ने ल गाइस। सो त्यही हो, दामी छ। अनि पछाडि हेर्नु बाहरू यसरी यो उमेरमा त घुम्न आइरहनु भएको छ यार होइन। यो उमेरमा क्या बुढा बाहरूको हेर्नु, यस्तो उमेरमा त मस्त रमाइलो चिल हान्दा होइन। यो हाम्रो त यो त बेस्ट टाइम हो क्या है, मजाले घुम्नुपर्छ भनेर फेरि म जस्तै यसरी घुमाइ घुमाइ चाहिँ नगर्नु है गाइस, बिग्रिनुहुन्छ फेरि। ठिक्क लिमिटले है। यस्तो बवाल भ्यू लगाइज आजको। अनि मधुकरको तयारी देख्न सक्नुहुन्छ, पुरै केटी जस्तो भइसक्यो है। आयो दामी छ गाइस, ल दामी। अब यस्तो हल्का फुल्का भिडियो सिधै दिन चलपल हान्नको लागि अब हामी दुईजना मात्रै हौँ क्या है, दुईजना मात्रै छौँ, कता जाने के भिडियो बनाउने। अलिकति ग्रुप भयो भने एउटाको दिमागमा एउटा कन्टेन्ट आउँछ, अर्को दिमागमा अर्को कन्टेन्ट आउँछ, सबैजनाको मिक्स गरेपछि चाहिँ बेस्ट कन्टेन्ट निस्किन्छ नि त। सो त्यही भएर अब कोही हुनुहुन्छ होइन मस्त पाराले घुम्ने यताउता चलपल दिने खाले हुन्छ भने चाहिँ कमेन्ट हान्नु है गाइज, कमेन्ट हान्नु, म कमेन्टमै रिप्लाई दिन्छु, कन्ट्याक्ट गरेर घुम्नुपर्छ। धेरै माथि भयो क्या हो तिम्रो? आयो ल गाइज, बवाल छ है बवाल। ल सबजनाले साथ सपोर्ट माया देखाइदिनु होला है गाइज। ल त्यही भन्न चाहन्छु, सपोर्ट चाहिँ हान्नु पऱ्यो क्या गाइज, सबजनाले युट्युबमा सब्सक्राइब हान्नु, फेसबुकमा र टिकटकमा फलो हान्नु। कसरी गर्नु त, त्यही आइडिया लगाउनु। अब तिमी नै हो आइडिया मास्टर हाम्रो, सकिगनीको कक्रोच र तिमी उस्तै उस्तै हो। ल गाइज बवाल छ है, अब साथ सपोर्ट देखाइदिनु है। त्यही हो, अहिलेसम्म त्यस्तो साथ सपोर्ट केही पनि मिलेको छैन, भ्युज चाहिँ आएको छैन भनेपछि त कसरी मिलो भन्दा मिलो र होइन। भ्युज पनि आउँदैन, लाइक कमेन्ट केही आउँदैन यार गाइज, के हो कुरो मैले बुझिनँ नि त कुरो। जतिजनाकोमा आउँछ भिडियो सबजनाले आफ्नो आफूले चिनेको जतिलाई सेयर हानिदिने हो क्या गाइज, सेयर हानिदिने हो। हेर्नु पर्यो नि सबजनाले होइन हामी जस्तो कि भिडियो। लगाइज हामी यतातिर है त सुटिङको लागि चाहिँ ल ढ्याक्क लगाएर दामी ठाउँमा लोकेसन चाहिँ यस्तो बवाल छ नि फेरि जङ्गलमा।
ल ल ठिक छ
ठिक छ साथी। जान्छ त यो म त जाला जस्तो मलाई लाग्दैन यार। घुचार्न रेडी भएर बस न। ओइट ओइट ओइट, यस्तो डेन्जर हिलो भयो नि अब यो कसरी लाने हो म त? जान्छ त यहाँबाट? राम राम, हिलो हिलो भयो यार। माथिबाट जान्छ कि बरु? माथिबाट चाहिँ छ कि बरु? माथिबाट चाहिँ जान्छ कि बरु उता उतै? हिलोमा अनि यो हिँड्छ त होइन, उता माथिबाट अलिक तल। सुटिङ चलिरहेको रहेछ गाइस यतातिर फेरि दामी म्युजिक भिडियोको सुटिङ होला है, बवाल छ। हैट हैट हैट, बाटोको हालत खराब छ यार गाइस, देख्न सक्नुहुन्छ है। आम्मामा, पानी परेर त यस्तो हिलो भएपछि त गुड्दैन त बाइक अनि। हैट, अलिकता टायर पनि तक्लु भइसक्यो नि त बाइकको होइन, त्यही भएर पनि हो। के चाहिँ लगाइ ट्याक्क लाएर हामी त्यहाँ गुन्डुबाट फर्केर अहिले आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ श्री लिखा नारायण तथा पलाञ्चोक भगवती मन्दिर रे त। ल ट्याक्क लाएर देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मन्दिर रहेछ एउटा है, दामी तरिकाको। ट्याक्क लाएर यतातिर बस्ने ठाउँहरू पनि रहेछ। सो अनि खतरा ल दामी रहेछ मन्दिर। यता चाहिँ के हो ट्याक्क लाएर ल गुन्डु भीमसेन रे यता गुन्डु, ए गुन्डु भीमसेन भन्ने नाम रहेछ, त्यही भएर यो ठाउँको नाम गुण्डुचौर। अघि हामी उता गयौँ। ए यस्तो कोखो धुइरह ल ट्याक्क लाएर यो हाम्रो भयो पलाञ्चोक भगवती मन्दिर है त गाइज। ल ट्याक्क लाएर हामी दुईजना आइपुगेका छौँ। खै ऊ माइक त यहीँ छ नि त। ल कसरी बनाउने, मैले खिच्दिने कि कस्तो बनाउने भने? ल ल ल रेडी। ल गाइज अब चाहिँ हामी फर्किन लाग्यौँ होइन। ओए चिप्लिन्छ त यार बाइक त। सो त्यही बिहान आएको थियौँ, अब ब्याट्री पनि सकेला सकेला जस्तो भयो नि त मोबाइलको होइन। सो त्यही भएर अब हामी फर्किँदैछौँ गाइज। सो ए गुण्डुचौर भन्ने ठाउँ है, बवाल रमाइलो ठाउँ छ, आउनु होला, घुम्नु होला, रमाइलो हान्नु होला है। ल मान्छेहरू आउने क्रम जारी नै छ, हामी चाहिँ फर्किन लागिसकेका छौँ। मान्छेहरू फेरसम्म पनि आउँदैछन्। अनि अघि पानी परेर अलिकति तनाव भयो होइन, धन्न त्यहाँनिर बस्ने ठाउँ रहेछ क्या एउटा है। के हो गाउँ पाकिसक्यो, यतातिर के हो गोल भएर खेती हुँदो रहेछ दामी तरिकाले। यस्तो प्रभाव छ। ल ल ल ल गाइस हामी ट्याक्क लगाएर अहिले अब खाजा खानको लागि आएर छौँ होटेलमा होइन। दामी तरिकाले यता यता भन्दा यता चाहिँ राम्रो आउनु त खाजा खान आएर छौँ टक्क लगाएर। अब मोमो भेज मोमो अर्डर गरेको छ होइन, अब कस्तो हुन्छ हेरौँ। ट्याक्क लगाएर अहिले हामी छौँ यो रात रातभन्दा अलिकति अगाडि छौँ होइन, सिर्जना नगर चोकमा छौँ। सो गाइज अब गुन्डुचौरबाट फर्किसक्यौँ। नेट पनि होला नि, छैन र? वाइफाईको पासवर्ड दिनु भन न। ल गाइज सो त्यही हो, अब म चाहिँ भेज मोमो खाँदैछु अनि म दुकानले बफ मोमो खाँदै होइन। अब खाजासाजा खाएर चाहिँ अनि निस्किनु पर्ने हुन्छ। अब मेरो मोबाइलमा ब्याट्री पनि लो हुन लागिसक्यो है। ब्याट्री लो भयो भने फेरि तनाव हुन्छ है, स्विच अफ भयो भने तनाव हुन्छ। सो त्यही भएर है त धेरै धेरै भिडियोहरू बनाउनु पाएको छैन। सो त्यही हो, अब यहाँनिर खाजासाजा खाएर हामी रुम जान्छौँ, त्यस पछाडि भिडियो एडिट गरेर हाल्नु पऱ्यो फेरि होइन। सो त्यही हो त गाइज, ल रमाइलो छ।
ट्याक्क लगाएर गुण्डुचौरमा आज मस्त रमाइलो भयो। दिउँसो पानी पऱ्यो, अलिकति तनाव भयो बिचमा होइन, पानी सानी पऱ्यो, अब त्यो कुरा छाडिदिउँ। पानी पऱ्यो तर त्यहाँ बस्ने ठाउँ पनि रहेछ होइन, यस। अनि त्यहाँ उता लागेर बस्यो अनि रमाइलो भयो। जे होस् खतरा खतरा भिडियो कमेडीहरू बनाइयो। अनि ट्याक्क लगाएर त्यहाँबाट फर्केर हामी अहिले फर्केर चाहिँ सिर्जना नगर आएर चाहिँ हामी खाजा खानको लागि बसिरहेको छौँ होइन। अब यहाँनिर ट्याक्क लगाएर खाजासाजा खाएर अनि फर्किनु पर्ने हुन्छ गाइज रुमतिर। रुममा अब बहिनी मात्र छ होइन। त्यही त गाइज, हेर्दै गर्नु होला है, रमाइलो छ।
के आफ्नो भिडियो आफूलाई मात्र मनपर्ने हो?
एक दिन न एक दिन त कसो नहोला, एक दिन न एक दिन त कसो नहोला र। ल गाइज खाजासाजा खाइयो है, अब फर्किनु पर्ने हुन्छ गाइज। अनि यतातिर देख्नु हुनुहुन्छ ट्याक्क लगाएर हाट बजार लागिरहेको है, फेरि हाट बजारै त हो नि। ओहो के हो, काँक्रोको बिरुवाहरू पनि रहेछ यार, काँक्रो रहेछ यतातिर, आलु सालु काँक्रा फर्सी सब थोक छ है, सब थोक छ, सब थोक दामी छ है गाइज त। अरे माटो हाम्रो उताको हाट जस्तै हो क्या यो मलाई। बस न। ल गाइज फेरि पानी पर्ला जस्तो भइरहेछ है। सो त्यही भएर अब हामी सर्र लाएर रुमतिर जान्छौँ गाइज, खाजासाजा खाइयो है, पिरो भइरहेछ हल्का, खोर्सानी लो थाल्यो नि त। ल बवाल छ है, रमाइलो भयो दामी। आज दिनभरि मस्त तरिकाले घुम्यो होइन। ल ल ल ल ल ल ए स्पिड चेकिङ त हुँदैन होला नि त फेरि होइन। स्पिड चेकिङ भयो भने फेरि अलिकति तनाव हुन्छ क्या है। स्पिड चेकिङ भयो भने त गाह्रो छ। आम्बो स्कुटी त डेन्जर कुदिरहेको छ अगाडि। लगाइ गऱ्यो भने त्यस्तो यहाँतिरको भ्यू यस्तो बवाल देखेको छ नि। यो मेन भनेको साइड साइडको जुन चाहिँ दुईतिरको रोडको बिचमा यो हाम्रो यो जुन छ नि यो रुखहरू, त्यसले गर्दा चाहिँ यस्तो बवाल भएको छ भ्यू।